Welcome to my mini vlog guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, बहिनी पनि सन्चै छ। आज हामी जाँदैछौँ सुनडाँडा मट्टी खानु हुँदै होइन, मेरो हाजीको कान्छी हाजीको घर अनि बहिनीको माइत। धेरै पछि म सायद 15-16 वर्षपछि जाँदैछु, त्यति भइसक्यो बहिनी, 15-16 वर्षपछि जाँदैछु। आज चाहिँ भाग्य भनौँ, सौभाग्य मिल्यो, सौभाग्य मिल्यो जाने, अनि हामी जाँदैछौँ। अनि भ्लग चाहिँ कन्टिन्यू हेर्नु होला है। म तपाईँहरूलाई सबै के अरे देखाउँदैछु गाउँको भ्यूहरू, अनि बाटोमा जाँदाखेरि के कस्तो हुन्छ सबै देखाउँछु। कालो चस्मा। गाउँमा जानको लागि अलि सिम्पल भएर जाने भनेको थियो, म त यस्तो भएर हिँडेँ। तरकारी चराहरू आनन्दले हेरेको। के के लाने हो? टमाटर,
टमाटर, काउली फुलिसके।
काउली राम्रो छ र?
त्यहाँनिर।
ल गाइज, अब चाहिँ हामी आइपुग्यौँ है। अनि स्कुटर चाहिँ त्यहाँ छ, अब हामी चाहिँ हिँडेर जानुपर्छ। बहिनी चाहिँ अगाडि लागिसके,
हामी गाउँबाट आफ्नो औकातमा
आइसक्यौँ हामी। अनि अब हिँडेर जाने। फेरि हामी लाग्दैछौँ पुरानो बाटो। अहिले कति दिन भयो है पानी नपरेको, म त्यसको लागि खुसी छु। किन भन्दाखेरि जुका आउँदैन नि त,
जुका नै आउँदैन, बाटो पनि
बाटो पनि चिप्लो हुँदैन, जुका पनि आउँदैन, त्यसको लागि चाहिँ म ओके छु ल। नत्र भए त म किन हिँड्थेँ होला र यो बाटो। अरू केही होइन, हामी जुकासँग डराउँछौँ।
भरे आउँदा यो बाटो आउने क्या है, भरे आउँदाखेरि मोटरको बाटोबाट आउने
ल सकियो भने यही बाटो आउने, सकेन भने चाहिँ मोटरको बाटो आउने। अब गाउँघर त रमाइलो लाग्छ, के गर्नु फेरि हिँड्नकै गाह्रो। जुका
हेर्नुहोस् जङ्गलमा जताततै दाउरा, घाँस, पतै पतै देखाइन पर्ला जस्तो हामीलाई। यो हो बाटो। कति धेरै घाँस हो त नि, कहाँको भैँसी ल्याएर चढाउने हो त यहाँ?
कुकुर छ। कति धेरै दाउरा हो। वाह।
ए पुङ्कुरीहरू भोटे हो, नाम पनि कति भोटे नि कति धेरै हो नि बुङ्कुरीहरूलाई।
खेलेर पानी खोजी क्या त्यसले, भुन्टी त्यसले पानी खोजी क्या।
होइन, त्यहाँ के खान गई, कुखुराको दाना खा के गयो
ए
हेर्न, पाकस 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 गरेर।
ए बिचरा, यो फेरि खेलेर। ल आरू चाहिँ फल्यो है घरमा, घर आँगनको आरू है।
मैले त केही देखेको छैन है, किनभने एकदम टन्टलापुर घाम लाग्छ अनि राम्रोसँग खिच्नै सकेन। ओ my God, हल्का देखेको छु मैले। उहुहु, टिपेर लाने हो।
गाउँको अर्ग्यानिक खाना, अर्ग्यानिक दाल।
कहाँ बसेको हो तिमी केटा मान्छे? कुखुरीहरू पनि रहेछ नि त टन्नै कुखुरी। सुन्तला के हो, के गराएको हो यता? होइन क्या ढडढ गरेर। ए गोठ त मजाको रहेछ त। हाई भैँसु भनेको आज भैँसु रे। के पाडा हो कि पाडी? हो, घाँस पनि टन्नै बिचरा बाजेले टन्नै काटेर राख्नु भयो रहेछ। ओइ भोक लाग्यो।
कसरी फालिदिएको बिचरा, कहाँ पुग्ने हो त्यसले?
तेरो बाजे त्यहाँ अगाडि गयो भने त सुइकाउला के अरे नि मलाई नै।
ए ए हो, लौ खा भए म अर्को सर्टमा आउँदा देखाउँछु है तेरो सर्ट। भयो एकछिन।
यो माइला बाले काटेको हो।
ए ल
कस्तो आँखा पनि लटस रहेछ नि त बिरालोहरूले हेरेको त्यहाँबाट। आ छिनुमुनु गाइज, कम डाउन। आऊ काली काली कुकुरले होइन त। अघि त। यो चाहिँ हामीले खास यो दालचिनीको रुख खोइ छिपेको होला। अँ त नि है यो। ल अब चाहिँ काटिन्छ हामीले दालचिनीको पात। यो भोलि लिएर गइन्छ पोखरा। कसले काट्न पो सक्नु? बेच्यो भने हुन्छ त अनि विदेशमा उहाँ कति किनेर खानुपर्छ यस्तो। बेलिफ भन्दै किन्दै खाँदै यहाँ के को बेलिफ, लट अफ बेलिफ। ए खुसी भएर आज मान्छे आएको बिचरा सबै खुसी भएन है। ल काट भन्नु के हो त नि तिमी फेरि लास्टै खुसी आज।
खस्यो तल। लौ खा
ए यसको त गयो।
बिँड।
ल घाँसैमा मलाई सम्पर्क गर्नु होला। अहिले चाहिँ फ्रीमा हो, पछि चाहिँ पैसा भन्। मान्छे अग्लो भए कति काटिन्थ्यो है भुन्टु। साँच्चै नै हेर्दा मजाले रहेछ भाइ। ल हेर्नुहोस् दालचिनीको पात, बेलिफ, लट अफ। ए अब त्यो त छुन भएन नि त, तिम्रो रौँ पर्छ त्यतातिर त। ल अब चाहिँ यति जम्मा गरेर लगिन्छ पोखरातिर, यसकै लागि आएको कि मेन खास त। यहाँ चाहिँ यत्तिकै खेर जान्छ है।
यहाँ जुका आएको नि यत्रो ठुलो हो, जुकाको नि भिडियो बनाउनु पर्दो रहेछ है।
बनाइएन।
कत्रो ठुलो हो त नि जुका नि। फेरि यसमा के कसरी आयो यत्रो रुखमा, रुखको पातमा?
क्यार काटी कसरी त
पख्न अलि प्लास्टिकमा हाल्नुपर्छ क्या। ल यो चाहिँ बेलिफ है गाइज, यो चाहिँ तेजपत्ता होइन, हामी गाउँमा तेजपत्ता लिन आएको हो।
फाल्ने हो
अनि पाइयो मजाले। अब रुखै लान्छु भने पनि छ। बहिनीले चाहिँ रुखबाट ल्यायो के अरे झार्यो, मैले चाहिँ यसो नाटक पारेको। छ्या म त डर लाग्यो है अघिको जस्तै जुका छ कि भनेर। कत्रो हो त नि जुका नि है।
अँ तिमीहरूको त वहीँ छ कि, लान पर्दैन। तर यस्तो रहेछ नि भुन्टी, धेरै घाममा ओभर सुकायो भने नि बास्ना हराउँदो रहेछ कि। होइन नि, कहाँ सुकाउँछु र मैले? त्यो अरूहरूकोबाट हामीले पाएको त धेरै सुकेको हो नि त। सुकाउँछु एकचोटि भन्दा धेरै सुकाउँदिनँ कि। दुईचोटि हावा आएपछि अनि पल्लो हरा पुऱ्याइदिन्छ। अनि केमा हालेर सुकाउने होला भाइ, साँच्चै हावा आयो भने त उडाइदिन्छ नि त। सजिलो हुन्छ कि त्यसो नभने। खै ल त नि के ल ऊ साइडमा पनि छ त भुन्टु, ले त। छ त नि, म फेरि न्युरो छ कि भनेर हेरेको। ए न्युरो छ कि भने हेरेको तर पाइनँ कि एक छाक पनि नआउने भयो। के हो दिन त रमाइलो भयो त अन्त है। अब हामी छडिने शीतल हुने भयो, ठिकै त भयो। नत्र त हो अघि त टन्टलापुर घाम लाएर म त साउन भदौ जस्तै लाएर अझ माथिको बुट्टामा चढेकै छैन।
भन्छ।
आज पो पानी पर्ला नि, पोखरा जाँदा निथ्रुक्कै दुईजना। रेनकोट यो त हो।
कोसेली किन रुखे ढल्छ है घर पुग्दा। यो त मलाई मेरै अपार्टमेन्टतिर लान्छु नि त भाइ। ए यता बिसाउने होइन? नो, बिसाउनु त बिसाउँछु, तर यिनीहरू उतै लान्छु भनेको के। उतै एक ठाउँमा सुकाएर सुकाउने क्यार्ने, तिमीहरूलाई कति चाहिएको तिमीहरू आफै सुका, म त मेरो भाग लिएर जान्छु भन्छु नि त। गाउँ जाँदा लिएर जान्छु।
Let's go. ल हिँड आऊ।
रुख कटहर खै? ए अँ त नि, किन र पहिला फल्थेन र यहाँ? फलेछ त एउटा। फुल पनि कति राम्रो हो त नि फेरि साइडमा। रातो फुल देखेनस्? यता हेर। ए त नि है, के हुँदै सानो है। अँ के एउटा मात्रै फेरि ट्याक्कै। ल हिँड जाऊँ। हिँड हिँड। अँ है भनेको हो। कुरामा कुरा थपेको हो कि।
ल तिमी फेरि के एक्सन दिइराखेको हो त नि? आऊ कालु। ओ बहिनी, के खाएको होस्?
खुर्पानी।
सुनपानी भन्ने सुन्नेलाई फेरि खुर्पानी होइन? सुरी। म्याउ।
एक्सन। आमै खस्यो। ओ उता खस्यो, ओ कति धेरै खस्यो उहाँ। ए काँचो बिचरा त्यति धेरै त नगर भयो, पाकेको त फुट्दो रहेछ। यहाँ चाहिँ यति छ, ऊ त्यहाँनिर जम्मा भयो है। कहाँ कहाँ झरेछ है भुन्टी? कहाँ हो त नि डरलाग्दो कुना काप्चा फुटेछ के? ओ मम्मी झन्डै गुल्टेको मै। पचात्तै फुटेछ नि त। हातमा पनि अटेको। यो कति धेरै त रुखमुनि कता गयो गयो भाइ? किन थाकेको त्यसै? ल त उतै गएर फुटेछ। चिलाउँछ क्या मलाई त यता। ए यो मुनि त कति धेरै आफै झरेर हेर त। यो पचातै भएको त छोडिदियो भयो है। ए कति धेरै त यहाँ मुनि हो। यहाँ काँचो रहेछ। ऊ यहाँ नि खसेछ, अब को जान सक्ने त्यो माथि? ए तेरो बाजे। ए मम्मी के तँलाई किन चढ्न परेको हो? ऊ त्यहाँ कति राम्रो खसिछ दुइटा, एउटा मैले नदेखेको अर्को क्यामेराले देखाइदियो, अर्को देखेको अर्को पनि देखाइछ। ओ यहाँ नि खसेर यहाँ मुनि कहाँ हो? ए अँ त नि।
सुरी।
ल गाइज, अब हामी फर्किन लाग्यो। हल्का पानी पर्ने आकाश कराउने भएछ, तर कति बेरसम्म लाग्यो त्यो त थाहा छैन है भुन्टु। एकदिन त गोड्याङ र गुडुङ गरेको, ल लाग्यो बाजे बजेलाई नि बाई भनेर पोको कसेर अनि लाग्यो। अँ आकाश चाहिँ डरै कराएको छ है आज चाहिँ, पानी पर्छ कि पर्छ। मलाई याद छ कि भुन्टु, यता हेर्न, के अरे त सानो हुँदाखेरि हामी जाने बेलामा फर्किने बेलामा हामी त्यो बाटो फर्केको कि उयो यसरी ठाडो उकालो हुँदै गएको हो कि, मलाई थाहा कि त्यताको बाटो। अहिले त फेरि पुरै यता चेन्ज। अब पुग्न पुग्न लाग्यो। अनि यो चाहिँ हामी अघि झरेको बाटो है, अघि हामी झरेको बाटो यो हो, अनि अहिले हामी आएको बाटो चाहिँ यो हो है। हामी यो बाटो गएको थियौँ जाँदाखेरि, अनि हामी चाहिँ अब स्कुटर भएको ठाउँमा पुग्न पुग्न लाग्यौँ, मेन रोडमा पुग्न लागिसक्यौँ। पानी पर्छ होला भनेर चाहिँ डराएर हामी छिटो छिटो हिँडेको है, छिटो छिटो हिँडेको। अनि अलिअलि थोपा पानी पऱ्यो, आकाश पनि करायो, गड्याङ गुडुङ गऱ्यो। पोखरामा पनि फोन गऱ्यौँ, ल पानी पऱ्यो होला है त्यता त भनेको त घाम लाएर गर्मी भएछ अरे। ल अहिले नि हामीलाई ल अब चाहिँ कन्टिन्यू हेरिराख्नु होला। मैले चाहिँ भरे गएर भिडियो इन गरेँ भनेर जुन मैले भिडियोहरू बनाउँदिनँ नि प्रायः, त्यस्तो पनि हुनसक्छ। त्यसको लागि चाहिँ अहिले नै म भनिदिन्छु, प्लिज सपोर्ट मी गाइज है। मेरो भ्लग हेरेर like, share, subscribe as usual सबैले भन्ने त्यही हो, मेरो पनि त्यही गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, यस्तो खालको बनाउनु भनेर कमेन्ट गर्नु होला। अनि कमेन्ट अनुसार पनि म भ्लग बनाउने कोसिस गर्छु। तर म त्यस्तो एकदमै अरूहरू युट्युबर जस्तो हाइपमा पुगेर त्यस्तो टाइपको चाहिँ होइन। एभ्रिडे म त्यो कन्टेन्ट बनाएर हुन्छ नि, त्यो चाहिँ म अलिक गर्न सक्दिनँ। नर्मल जहिले जे हुन्छ त्यही तरिकाको चाहिँ म भ्लग बनाउँछु। तर सायद मनपर्ने मान्छेहरूलाई मन पर्न सक्छ। तपाईँहरूले मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ यस्तो खालको भिडियो बनाउनु न भनेर। Thank you so much everyone. ल टु बी कन्टिन्यू है त, सबैजना आफ्नो ठाउँमा राम्रोसँग बस्नु होला।
ल हामी चाहिँ आइसक्यौँ। यताबाट कता जाने रे? मट्टीखान जाने बाटो यो भयो। यो चाहिँ राम्चे डाँडा रहेछ, फेदीखोला गाउँपालिका वडा नम्बर 1 स्याङ्जा। अनि यतैबाट पनि मामा घर जान मिल्छ हाम्रो। यता पौवे गौडीभन्दा माथि आले चितान छ नि, अनि त्यो नुवाकोट पनि यताबाट पनि जान मिल्छ, फेदीखोलाबाट पनि जान मिल्छ, स्याङ्जाबाट पनि जान मिल्छ। यता अहिले पोखराबाट पनि सुरौदी हुँदै हुँदै हाम्रो मामा घर जान मिल्छ। अनि यो चाहिँ मेरो हाजीको घर भइहाल्यो होइन। धोइदेऊ न त्यो धोइदेऊ। के खाएको छानुले छो? आएर आएर।
यहीँ छ के? ऊ उता बाहिर उता फ्रिजतिर होला, यहाँ मनिषालाई दिएको पनि छ यहाँ।
ए मेरो पुन्टु के गरेको? यसमा पनि भ्लग बनाउने हो।
हो।